नमस्कार, सन्चै हुनुहुन्छ? हाम्रो छुनुमुनु कार्यक्रम कुरेर बस्नुभएको है। स्वागत छ तपाईहरूलाई छुनुमुनु कार्यक्रममा। आज हामी हाम्रा साना साना भाइ बहिनीहरूलाई भेट्नको लागि बालाजु स्थित दिवा शिशु स्याहार केन्द्रमा आएका छौँ। आउनुहोस् है त, हाम्रो भाइ बहिनीहरूलाई भेटौँ है त।
नमस्कार, मेरो नाम दीक्षा श्रेष्ठ, म बालाजुमा बस्छु। नमस्कार, मेरो नाम रोशन बुढा हो, म बालाजुमा बस्छु।
आज हामी हजुरहरूलाई नेपाली गीत सुनाउँछु। हस् हस्, सबैजनाले ध्यान दिएर सुन्ने। हस् हस्, ल है त, म सुरु गर्छु, हजुरहरूले पनि भन्ने। हस् हस्, ल। हाम्रो चिनारी साथी, हाम्रो चिनारी, सगरमाथा हो नि साथी, हाम्रो चिनारी। अब म हजुरहरूलाई इङ्ग्लिस राइम पनि सुनाउँछु। हस् हस्। Red red apple, red red apple, you must cut.
हे सुनारी मै जाउन डाँडै काटेर, हे सुनारी मै जाउन डाँडै काटेर, तिम्रो शिरमा दुई चुल्ठी बाटेर।
हे सुन मै जाउन डाँडै काटेर, घरकालाई के भन्नु ढाँटेर।
खोरीमै लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छ टेन्सन। लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छ टेन्सन।
मै रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन। रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन।
अब हामी एकैछिन हाम्रा साना साना भाइ बहिनीहरूसँग कुराकानी गरौँ है त। बाबुको नाम के हो?
मेरो नाम रोशन बुढा हो।
बाबुको घर कता हो?
मेरो घर बालाजु हो।
बाबुलाई के के गर्न मनपर्छ?
पढ्न।
पढ्न। बाबुलाई अनि मनपर्ने खानेकुरा के हो?
फ्रुट्स।
फ्रुट्स। फ्रुट्समा के मनपर्छ?
एप्पल, बनाना, स्याउ, वाटरमेलन, लिची।
बाबुलाई गीत गाउन आउँछ?
हुन्छ।
एउटा गीत गाएर सुनाइदिनुहोस् न हामीलाई।
हाम्रो चिनारी साथी, हाम्रो चिनारी सगरमाथा हो नि साथी, हाम्रो चिनारी दौरा सुरुवाल दुने छन् पाटोनन टोपी, नेपाली सिलाएको ऐ लुगाले हो कि
Thank you. बाबुलाई मनपर्ने लुगा के हो?
दौरा सुरुवाल।
दाउरा सुरुवाल लाउने गर्नुभएको छ। हस्, thank you.
Welcome.
यता बाबुको नाम चाहिँ के हो?
Dipsa Shrestha.
बाबुले कस्तो राम्रो कालो टिका लाउनु भएछ, कसले लगाइदिनु भएको आज?
मामीले।
मामुले। बाबु बिहान कसले रेडी गरिदिनुहुन्छ बाबुलाई?
मामीले।
मामुले। बाबु कहाँ कहाँ घुम्न जानुभएको छ? जू। बाबुले जूमा गएर के देख्नुभयो? बाबुको मनपर्ने एनिमल्स के हो?
टाइगर।
टाइगर। टाइगर मनपर्छ। अनि अरू के के मनपर्छ?
एलिफेन्ट।
इलेफेन्ट। आज बिहान बाबुलाई यहाँ स्कुल कसले पुर्याउन आउनु भएको?
मामीले।
मामुले। बाबुलाई के के गर्न मनपर्छ?
पढ्न।
पढ्न। बाबुलाई ठुलो भए पछाडि के बन्न मन लागेको छ?
आर्मी।
आर्मी बन्न मन लागेको छ। अब हामी अर्को सानो नानुसँग कुरा गर्छौँ है। हाम्रो नानुको नाम के हो?
सोमा श्रेष्ठ।
समाज श्रेष्ठ। नानुलाई चाहिँ पछि ठुलो भए पछाडि के बन्न मन छ?
आर्मी।
आर्मी। Thank you. नानुको नाम के हो?
विजेता।
नानुलाई के गर्न मनपर्छ?
कका गर्न।
क गर्न मनपर्छ। नानुलाई स्कुल आउन मनपर्छ? नानुलाई बिहान आज कसले पुऱ्याइदिनु भएको?
बाबाले।
बाबाले। नानुलाई स्कुल आउन एकदम मनपर्छ?
मनपर्छ।
नानुले बिहान उठेर ब्रस गर्नुहुन्छ कि हुँदैन दाँत?
हुन्छ।
ल अब म यता नानुसँग कुरा गर्ने है त। कस्तो राम्रो क्लिप लगाउनु भएछ नानुले, रिबन कसले लगाइदिनु भएको?
मामुले।
नानुको नाम चाहिँ के हो?
आशिका तामाङ।
नानुलाई चाहिँ के के गर्न मनपर्छ?
पढ्न।
पढ्न। नानु कता कता घुम्न जानु भएको छ?
बजार।
बजार। नानुलाई मनपर्ने खानेकुरा के हो?
स्याउ।
स्याउ। नानुलाई यो टिका चाहिँ कसले लगाइदिनु भएको आज?
मामुले।
हो, हस्, thank you.
Thank you.
बाबुको नाम के हो?
I Shrestha.
बाबु कति क्लासमा पढ्नुहुन्छ?
नर्सरीमा।
नर्सरीमा। बाबुलाई के के भन्न आउँछ?
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
हाम्रो बाबुलाई चाहिँ ठुलो भए पछाडि के बन्न मन लागेको छ?
Army police.
Thank you.
Welcome.
हाम्रो नानुको नाम के हो?
Inika.
नानुलाई आज बिहान स्कुल कसले पुर्याउन आउनु भएको?
आमाले।
नानुलाई के के खान मनपर्छ?
एप्पल।
एप्पल। अनि नानुको मनपर्ने कलर के हो? कुन रङ मनपर्छ मेरो नानुलाई?
Orange colour.
Orange colour मनपर्छ। नानुको घरमा को को हुनुहुन्छ भन्नुहोस् त? को को?
बाबा,
अनि अरू को को हुनुहुन्छ?
आमा
बाबा, आमा अनि
अनि आबु दिदी
अनि
अनि
हस्, thank you.
सुनाउँछु कथा सुन्ने?
सुन्ने।
कथा आज भालु बाबुको सुनाउँछु हजुरहरूलाई। हस्, भालु बाबु कहाँ बस्नुहुन्छ हजुरलाई थाहा छ?
जङ्गलमा।
हो, जङ्गलमा। भालु बाबु जङ्गलमा बस्नुहुन्थ्यो है, तर उदास देखिनुहुन्थ्यो। उदास भनेको एकदम उदास देखिनुहुन्थ्यो है भालु बाबु। अनि भालु बाबुले नमस्ते कसैले भन्यो भने कहिले पनि नमस्ते भनेर कहिले पनि फर्काउनु हुँदैन थियो है। भालु बाबुले कहिले पनि नमस्ते भनेर फर्काउनु हुँदैन थियो। अनि साथीहरू पनि आएर साथीलाई होइन यसरी धकल दिनुहुन्थ्यो के भालु बाबुलाई। यसरी धकल्दा पनि उहाँले केही नभन्ने, चुप लाग्ने, केही पनि नभन्ने भालु बाबु है। अनि एक दिन त चराले देख्नुभएछ। अनि चराले भन्नु, भालु बाबु भालु बाबु नमस्ते भनेर चराले भन्नुभएछ है। अनि चराले भन्दा पनि उहाँले केही रेस्पोन्स के नमस्ते भनेर कहिले पनि फर्काउनु भएन है। उहाँहरूले फर्काउनु भएन भालु बाबुले। अनि फेरि सोध्नुभयो कि हजुरले पनि हामी जस्तै खेल्नुभयो भने हामीसँग बोल्नुभयो भने हामीले नमस्ते भन्यो भने नमस्ते भन्नुभयो भने हजुर खुसी हुनुहुन्छ, किन उदास देखिनु भएको त भन्नुहोस् न भनेर। अनि भालु बाबुले एकछिन सोच्नुभएछ अरे है, म पनि नमस्ते भन्दा के हुन्छ त, म नमस्ते भन्छु भनेर भालु बाबुले सोच्नुभयो। अनि सोचेर के गर्नुभयो, सबैजनाले नमस्ते भनेर भन्नुभयो। एकदमै धेरै खुसी हुनुभयो। हजुरहरूलाई कथा राम्रो लाग्यो? ए त्यसो भने सबैले ताली बजाइदिनुहोस्। ए
अब हामी नेपाली डान्स गाउँदैछ है। ओ यस, अब म्याउ म्याउ गर्ने है त। म्याउ म्याउ बिरालो यतातिर आऊ, मेरो नाना काटिदिने मुसा मारी खाऊ, कराईको बुबु नखाउ म भोकै हुन्छु, दुरु दुरु रुन्छु, लात्तीले हान्छु, चोर बिरालो भन्छु।
खै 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 खै
Clap your hand, clap your hand, listen to the music, clap your hand. Jump up high, jump up high, listen to the music, jump up high. Turn all around, turn all around, listen to the music, turn all around. ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ,
गीत सुनेर ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ।
ताली बजाऊ, गीत सुनेर ताली बजाऊ। गोलो गोलो घुमा, गोलो गोलो घुमा,
गोलो गोलो घुमा,
खै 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 र गोलो गोलो घुम।
गीत सुनेर गोलो गोलो घुमा। माथि माथि उफ्रा, माथि माथि उफ्रा, गीत सुनेर माथि माथि उफ्रा।
नमस्ते, म सङ्गीता इटनी। अहिले यस शिशु स्याहार केन्द्रमा चाहिँ नानी बाबुहरूलाई चाहिँ उनीहरूको दैनिक स्वास्थ्य चाहिँ के छ भनेर हामीले दैनिक चेकअप गरिरहेका छौँ। यहाँ चाहिँ उनीहरूलाई रुगाखोकी, ज्वरोहरूको चाहिँ हामीले दैनिक चेकअप गरिरहेका छौँ, उनीहरूको छातीहरू के छ भनेर। अनि यसै क्रममा चाहिँ आज म यस नानी बाबुहरूलाई चाहिँ जाँच गर्न गइरहेको छु।
उसलाई त्यहाँ दुखेछ अरे।
हजुर, सानो सानेस नो,
बस्नुहोस्, ज्ञानी भएर बस्नुहोस् एकैछिन।
उसको छाती चाहिँ अहिले नर्मली नै छ। ऊ एकदम यहाँका बच्चाहरू चाहिँ सबै हेल्थलाई चाहिँ अलि राम्रै छ अहिलेसम्म चाहिँ। कुनै कुनै बेलामा चाहिँ उनीहरू अब रुगाखोकी यस्तो सामान्य किसिमका रोगहरूले उनीहरूलाई सताउने गर्छ। त्यसै कारणले चाहिँ हामीले दैनिक चेकअप गरिरहेका छौँ। यता हेर्नुहोस्, यता हेर्नुहोस्,
बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, बस्नुहोस्, एकैछिन।
चल्नु हुँदैन।
गुड।
सानो।
बाबु किन मुखमा?
शिशु स्याहार चाहिँ लगभग 2037बाट चाहिँ इस्टाब्लिस भएर चाहिँ सुरु भएको संस्था हो, जुन चाहिँ कोरोना र लकडाउन पश्चात चाहिँ बन्द थियो। अनि अहिले चाहिँ हामीले नयाँ उद्देश्य र नयाँ म्यानेजमेन्ट सँगसँगै शिशु स्याहारलाई चाहिँ स्याहार मात्रै नभइकन पढाइलाई पनि अगाडि लैजानुपर्छ भन्ने योजनाको साथ मन्टेसोरी शिक्षा पनि प्रदान गर्दै आएको लगभग 3 वर्ष भइरहेछ। अनि हाम्रो चाहिँ यहाँ इन्डस्ट्रियल एरियाभित्र भएको स्टाफको नानी बाबुहरूलाई चाहिँ हामी बिहान 8 बजेदेखि बेलुका 5 बजीसम्म राख्छौँ, जसमा चाहिँ उहाँहरू खानुहुन्छ, खेल्नुहुन्छ, मन्टेसोरी प्रणालीबाट शिक्षा लिनुहुन्छ र जसमा हाम्रो डे केयरलाई चाहिँ छुट्टै हामीले रुम राखेका छौँ, जहाँ चाहिँ हाम्रो 3 महिनादेखि लगभग 12 महिनासम्मको नानी बाबुहरू बस्नुहुन्छ।
साथीहरू, आजको कार्यक्रम रमाइलो भयो नि है। फेरि अर्को हप्ता यस्तै उत्साहका साथ हामी भेट्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार, बाई बाई छुनुमुनु।